आज 4 जुलाई 2026, 175औँ पाद्री गङ्गाप्रसाद प्रधानको जन्म जयन्ती, साथै स्रष्टा ध्रुव पहेँगुको समेटिएका स्मृतिहरू सेवाका यात्रामा भन्ने संस्मरण किताबको विशेष गरी इफिसस चर्चमा लोकार्पण भइरहेको छ। र आजको सम्पूर्ण यो मेरो भ्लग एकदमै स्पेसल हुन लागिरहेको छ। तपाईँहरूले हेर्दै जानुहोला, साथ दिनुहोला। र विशेष गरी आज हाम्रो ध्रुव पहेँगुज्यूको जुन पुस्तक विमोचन भइरहेको छ, कमेन्टमा उहाँलाई शुभकामनाको सन्देश लेखिदिनु होला। स्वीकार्नुहोस् आजको यो मेरो ऐतिहासिक भ्लगलाई।
ध्रुव दाजुले जुन परिश्रमहरू उहाँले गर्नुभएको छ, अनि त्यो परिश्रमको सम्झना अनुसार, अनि तपाईँले आफ्नो छोरोमाथि गर्नुभएको अनुग्रह अनि तपाईँको महानता अनुसार जुन कार्यहरू उहाँले गर्न सक्नुभयो, अनि त्यो कुरा उहाँले लिखित रूपमा पब्लिस गर्नुभएको छ प्रभु। अनि त्यसको लागि पनि हामी जमर्को कसेको छौँ। तपाईँले आजको दिनसँग छोरालाई आफ्नो सेवकाईको क्षेत्रमा अनि सामाजिक क्षेत्रमा तपाईँले बढाउन लानुभयो। अनि त्यसको सबै सम्झना गर्दै अनि तपाईँपट्टि धन्यवाद भन्दै प्रभु, छोरीले जुन
अनि सँगसँगै रेभरेन्ड श्याम सुब्बा हुनुहुन्छ, जो गान्तोक प्रेस्बिटरीको इन्चार्ज हुनुहुन्छ। र यस पश्चात हाम्रो एल्डर योगाङ सुब्बा, उहाँ चाहिँ याङगाङबाट हुनुहुन्छ, याङगाङको हुनुहुन्छ। र साथै एलडिडी आमा वसुन्धरा राई, उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि त्यसपछि उहाँलाई पनि हामी र हामी स्वागत गर्दछौँ। र उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यस पश्चात चाहिँ बाहिर हुनुहुन्छ।
काम गर्नुहुन्छ।
हुन्छ। उहाँलाई पनि हामी लगाइदिउँ। र यसरी नै दुईबाट
पाद्री गङ्गाप्रसाद प्रधानको जीवन परिचय। नेपाली भाषा, साहित्य, पत्रकारिता तथा शिक्षाका एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँलाई नेपाली भाषा सम्पूर्ण बाइबल अनुवाद गर्ने प्रमुख अनुवादक, पहिलो अभिषिक्त नेपाली इसाई पाद्री, लेखक, सम्पादक, प्रकाशकमा चिनिन्छ। उहाँको योगदानले नेपाली भाषा, साहित्य र इसाई सेवामा अमिट छाप छोडेको छ। उहाँको जन्म काठमाडौँ, नेपालमा 4 जुलाई 1851मा भएको थियो। बाल्यकालमा उहाँ दार्जिलिङ आइपुग्नुभयो, जहाँ शिक्षा हासिल गर्ने क्रममा इसाई विश्वाससँग परिचित हुनुभयो। परमेश्वरको वचनबाट प्रभावित भएपछि उहाँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता स्वीकार गर्नुभयो। पाद्री गङ्गाप्रसाद प्रधानको सबैभन्दा ठुलो योगदान नेपाली भाषामा बाइबलको अनुवाद हो। उहाँले करिब 40 वर्षसम्म निरन्तर परिश्रम गरेर सम्पूर्ण बाइबल नेपालीमा अनुवाद गर्नुभयो। बाइबल अनुवाद गर्दा उहाँको 40 वर्ष लागेको हामीले थाहा पायौँ। उहाँ उत्कृष्ट लेखक, साहित्यकार पनि हुनुहुन्थ्यो। उहाँले बालबालिका पाठ्यपुस्तक, धार्मिक पुस्तक, आत्मकथा, नेपाली उखानहरू सङ्कलन तथा अङ्ग्रेजी नेपाली उखानहरूको शब्दकोश तयार गर्नुभयो। पत्रकारिता क्षेत्रमा पनि उहाँ अग्रगण्य हुनुहुन्थ्यो। उहाँले गोर्खा खबर कागज नामक नेपाली भाषाको प्राथमिक सम्पादन तथा प्रकाशन गर्नुभयो। सङ्गीत सेवामा पनि उहाँको योगदान उल्लेखनीय छ। उहाँले नेपाली भाषामा धेरै भजन तथा स्तुति गीतहरू रचना गर्नुभयो। उहाँको भजनहरू सरल, बाइबलमा आधारित र आत्मिक रूपमा प्रेरणादायक भएकोले आज पनि भारत, नेपाल तथा विश्वका नेपाली चर्चहरूमा गाइन्छ। प्रकाशन सेवामा उहाँले दार्जिलिङमा गोर्खा खबर कागज स्थापना गर्नुभयो। यस प्रेस मार्फत बाइबल, भजन सङ्ग्रह, धार्मिक तथा शैक्षिक छापाखाना र प्रकाशन संस्कृतिको विकासमा ठुलो योगदान पुर्यायो। सन् 1832मा उहाँको निधन भएपछि उहाँले छोड्नुभएको आध्यात्मिक, साहित्यिक र शैक्षिक विरासत आज पनि जीवित छ। नेपाली बाइबल, नेपाली भजन पुस्तकहरू, पत्रकारिता र प्रकाशन क्षेत्रमा उहाँको योगदान अमूल्य मानिन्छ। त्यसैले पाद्री गङ्गाप्रसाद प्रधानलाई नेपाली बाइबलका प्रमुख अनुवादक, नेपाली पत्रकारिताका अग्रदूत तथा नेपाली भाषा साहित्यका महान सेवकका रूपमा सधैँ सम्मानपूर्वक स्मरण गरिन्छ। फेरि पनि आजको यो 175औँ पाद्री गङ्गाप्रसाद प्रधान जन्मजयन्तीको अवसरमा सबैलाई म हार्दिक बधाई अनि शुभकामना टक्र्याउँदछु।
म मेरो युग्मक र कवितालाई तपाईँहरूको बिचमा राख्न चाहन्छु। स्वतन्त्र पर्खालहरू निर्माण गर्नु छ, पर्खालहरू निर्माण गर्नु छ, स्वतन्त्रको बिगुल बाल्नु छ। आशा, आशाले त्यहाँ कुरिरहेछ, आशाले त्यहाँ कुरिरहेछ, विश्वासले बाटो खोलिरहेछ, विश्वासले बाटो खोलिरहेछ। क्रुसको सुसन्देश पापीका लागि, क्रुसको सुसन्देश पापीका लागि, अनन्त बाटो छ स्वर्गको लागि। टुक्रा, यहाँ टुक्रा टुक्रा भई बाँचेका छन्, यहाँ टुक्रा टुक्रा भई बाँचेका छन्, मिलापको साँगोले तर पर्खिरहेछन्, मिलापको साँगोले तर पर्खिरहेछन्। धन्यवाद। मेरो कविताको शीर्षक चाहिँ छ लेख। कथा लेख, इतिहास लेख, जीवन लेख, रचना लेख, कारण यहाँ विडम्बनाहरू फैलिएको छ। कथा लेख, इतिहास लेख, जीवन लेख, रचना लेख, कारण यहाँ विडम्बनाहरू फैलिएको छ। गीत लेख, सङ्गीत लेख, आवाज लेख, प्रकाश लेख, कारण यहाँ लेखहरू विलीन बन्दै जाँदैछ, कारण यहाँ लेखहरू विलीन बन्दै जाँदैछ। वीर वीराङ्गनाहरूको रगतले कोरिएको गाथा लेख, कारण यहाँ अस्तित्वहरू खोसिँदैछ। वीर वीराङ्गनाहरूको रगतले कोरिएको गाथा लेख, कारण यहाँ अस्तित्वहरू खोसिँदैछ। सपना लेख, दर्शन लेख, कण कणमा भएको कहानी लेख। सपना लेख, दर्शन लेख, कण कणमा भएको कहानी लेख, कारण यहाँ भ्रम र उल्झनहरू कता कता फैलिँदै जाँदैछ। स्वर्गीय धारणाले भरिएको सुसन्देश लेख, कारण यहाँ आवाजहरू खोसिँदैछ। स्वर्गीय धारणाले भरिएको सुसन्देश लेख, कारण यहाँ आवाजहरू खोसिँदैछ। धार्मिकताको किल्ला बनाएर बलियो सन्देश लेख, धार्मिकताको किल्ला बनाएर बलियो सन्देश लेख, कारण यहाँ सद्भावना र सुरचनाहरू दिनहुँ मर्दैछ, कारण यहाँ सद्भावना र सुरचनाहरू दिनहुँ मर्दैछ। यसैले तिम्रो कलम बन्द नगर, कारण यहाँ वरदानहरू मरेर जाँदैछ। यसैले तिम्रो कलम बन्द कहिल्यै नगर, कारण यहाँ वरदानहरू मरेर जाँदैछ। कारण अनभिज्ञ अँध्यारो भिडहरूमा, कारण अनभिज्ञ अँध्यारो भिडहरूमा ख्रिस्टीय इतिहास बोकेका स्वतन्त्र गङ्गेहरू जन्माउनु छ, ख्रिस्टीय इतिहास बोकेका स्वतन्त्र गङ्गेहरू जन्माउनु छ। धन्यवाद।
एक दिन आकाश सिद्धिन्छ, एक दिन धरती सिद्धिन्छ, एक दिन यो आवाज सिद्धिन्छ, एक दिन यो जिन्दगी सकिन्छ। सबै कुरो बितिजान्छ, सबै कुरो सिद्धिजान्छ, तर ख्रीष्टको वचन रहिरहन्छ, तर ख्रीष्टको प्रेम रहिरहन्छ, तर ख्रीष्टको प्रेम रहिरहन्छ।
कथाको शीर्षक छ अनुपस्थितिमा पनि। बिहानीको उज्याली अनि चराचुरुङ्गीहरूको मधुरो चिरबिर आवाजहरूसँगै मेरा आँखाहरू खुल्छन्। सदाझैँ ईश्वरलाई नयाँ दिनको निम्ति धन्यवाद दिएपछि आफू सुतेको झ्यालबाट पारी, धेरै पारी अवलोकन गर्न थाल्छु यी दुई नयनले भ्याएसम्म। आफूसँगै एउटै कोठामा सुतेकी रजनी दिदी भन्छे, औ हेर न, कति सुनसान, कति उराट लाग्दो नि, कसरी बसे होला ऊ, मन अडिन्छ कि यस्तो ठाउँमा। मेरो हृदय गह्रो हुन्छ, अनायासै यी दुई नयन आँसुले रसिन्छ। रसाएको नयनहरूबाट पारी हेरिरहन्छु, धमिलो देख्छु, सुनसान अनि उराट लाग्दो देख्छु। मङ्पु, लाब्दा, तल जोगीघाट। म मनमा नै भन्छु, साँच्चै कसरी अडाउँछ होला नि यो मन।
8 वर्ष अघि मैले उसलाई यहीँ भेटेकी थिएँ, उसकै पहिलो कथा सङ्ग्रह विमोचन कार्यमा। कम बोल्ने, धेरै सोच्ने त्यसबेला ऊ भौतिक तौरमा मात्र होइन, पारिवारिक तौर रूपमा पनि सुखी थिए, सम्पन्न थिए। अनि आज आएर यसो हेर्दा ऊ पहिलाभन्दा अझ भौतिक तौरमा सम्पन्न अनि बलियो छे। आफूलाई व्यस्त राखी परिश्रम गरिरहन्छे, मानौ ऊ एक्ली छैन। सानै उमेरमा बिहे गरी एउटी छोरी अनि एउटा छोराको धनी भए, तर जीवनको यो कलकलाउँदो उमेरमा आएर यसरी जीवनसाथीको साथ छुटिनेछ भनेर कसलाई थाहा? मृत्यु सबैको भाग हो भन्ने सत्यतालाई थाहा पाएर पनि कुनै किन यसलाई सहजै अपनाउन गाह्रो पर्छ। एउटी स्त्रीको निम्ति यो कलकलाउँदो उमेरमा आफ्नो लोग्ने गुमाउनु जस्तो दुर्भाग्य अरू के हुन सक्छ र? लोग्ने हुनु भनेको घरको छानो हो, आड हो, आफ्नो व्यथा बिसाउने मायालु छारी हो। उसको फराकिलो वक्षस्थलमा आफैलाई सुरक्षित पाउँछौ, पुरा संसारसँग लड्न सक्ने साहस पाउँछौ। सायदै पनि ती नानीहरूले लोग्नेको रिक्त स्थान भर्न कदापि पनि सक्दैन। आजकल ऊ फगत एक्ली भएकी छे। जिम्मेवारीको बोधले आफैलाई व्यस्त बनाई परिश्रम गरिरहन्छे। दुई नानीको पढाइ, परिवारको अरू सदस्यहरू अनि समाजप्रतिको जिम्मेवारीमा पनि चुकेकी छैन। सायदै त्यसैले पनि होला उसलाई ती उराप लाग्दो ठाउँहरूलाई अवलोकन गरिरहने फुर्सद नै छैन। कसैले मलाई कुनै समय भनेको थियो, ऊ जवान छ, उमेर छ, सायद दोस्रो बिहे गर्छ होला भनेर। म भन्छु कि दोस्रो विवाह गर्नु अनिवार्य छ? कसैलाई माया गर्नु अनि गरिरहनुमा जुन आनन्द छ, सायदै त्यो आनन्द पुनर्विवाह गर्नुमा छैन। म उसलाई हेर्छु अनि हेरिरहन्छु। पहिलेको भन्दा पनि अझ सागर झैँ शान्त, मृदुभाषी, सरल अनि सौम्य यस्तो भान हुन्छ, उसलाई कुनै खरी खोलाको जरुरत नै पर्दैन। साँच्चै कसैलाई माया गर्नु अनि गरिरहनु, उसको अनुपस्थितिमा पनि उसैको मायामा मोहित भइरहनुमा जीवनमा जिउने ऊर्जा पाउँदो रहेछौँ। जीवनलाई सहज अनि जीवन्त बनाइराख्न सक्दो रहेछौँ। धन्यवाद।
अनि अबटी शीर्षक छ अनमोल रगत। यो अनमोल रगत विषयमा भन्न चाहन्छु। बगाउनु भयो रगतको थोपा गलगताको पाखामा, बगाउनु भयो रगतको थोपा गलगताको कलवरी क्रुसमा। त्यो अनमोल रगतको थोपालाई रङ्गाउन चाहे कविताको भाकामा, त्यो अनमोल रगतको थोपालाई रङ्गाउन चाहे कविताको भाकामा। चियाएर हेर्छु हिजोको दिन, चियाएर हेर्छु हिजोको दिन, त्यो क्रुसविहीन अर्थहीन जीवन, त्यो क्रुसविहीन अर्थहीन जीवन। साँचेर पनि कल्पना गर्न सक्दिनँ, सोचेर पनि कल्पना गर्न सक्दिनँ। उभिएर हेर्छु आफूलाई आजै यहाँ, गर्व गर्छु यीशुको अनमोल रगतको शक्तिमा। उभिएर हेर्छु आफूलाई आजै यहाँ, गर्व गर्छु यीशुको अनमोल रगतको शक्तिमा। सम्झन्छु सधैँ यीशुको वचन विश्वासको साथ प्रार्थनामा, सम्झन्छु सधैँ यीशुको वचन विश्वासको साथ प्रार्थनामा। भेट्दछु कष्ट र सङ्कट आए पनि आनन्द पाउँछु आफूलाई बाइबलको पानाहरूमा। कष्ट र सङ्कट आए पनि आनन्द पाउँछु आफूलाई बाइबलको पानाहरूमा। अब्राहम इसहाक याकुब बितेर गए पनि, अब्राहम इसहाक याकुब बितेर गए पनि साक्षी छ इतिहासको पानाहरूमा। यीशु तपाईँ क्रुसमा टाँगिए पनि हालै छ पवित्र रगतको थोपा गलगताको पाखामा। कसरी भुल्न सक्छौँ र ती हाम्रै निम्ति सहनु भएको कोराको चोटलाई, कसले भुल्न सक्छ ती अनमोल रगतको थोपालाई। बाँच्नु भयो सदा सर्वदा पापीहरूको पक्षमा, बाँच्नु नै भयो सदा सर्वदा पापीहरूको पक्षमा, रहनुभयो सदा ती भक्तहरूको साथमा, रहनुभयो सधैँ ती भक्तहरूको साथमा। हटाउनु भयो जातीय भेदभाव सबैको हृदयदेखि, हटाउनु भयो जातीय भेदभाव सबैको हृदयदेखि, प्रेमको सन्देश फैलाउनु भयो आफ्नो प्राणको बाजी क्रुसमा राखी, प्रेमको सन्देश फैलाउनु भयो आफ्नो प्राणको बाजी क्रुसमा राखी। यसैले गर्छु गर्व तपाईँको अनमोल रगतमाथि, यसैले गर्छु गर्व तपाईँको अनमोल रगतमाथि, बिछाइदिनेछु तपाईँको अनमोल रगतको थोपा कविता मार्फत हर पानाको छातीमाथि। बिछाइदिनेछु तपाईँको अनमोल रगतको थोपा कविता मार्फत हर पानाको छातीमाथि। बाटो सत्य र जीवन यीशु मात्र छ, मृत्यु पछिको अनन्त जीवन यीशु तपाईँको साथमा छ। धन्यवाद।
छ। दुःख त छँदैछ, समस्या पनि छँदैछ। दुःख त छँदैछ, समस्या पनि छँदैछ। जिन्दगी कहाँ सन्चो छ, जिन्दगी त दुखेकै छ। जिन्दगी कहाँ सन्चो छ, जिन्दगी त दुखेकै छ। तर पनि जिन्दगी ख्रीष्टको प्रेममा हाँसेकै छ। तर पनि जिन्दगी ख्रीष्टको अनुग्रहमा बाँचेकै छ, ख्रीष्टको अनुग्रहमा बाँचेको छ। आमेन।
मेरो पहिलो कविताको शीर्षक छ आमाको हाँसो। हाँसोहरू थुप्रो प्रकारको हुन्छ है, अनि आमाको हाँसो चाहिँ सबैभन्दा प्रिय हुन्छ कि भन्ने मलाई लाग्छ। र धेरै आमाहरू हुनुहुन्छ यहाँनिर है, मेरो पनि आमा छ र सबै आमाहरूलाई समर्पित यो कविता आमाको हाँसो, पहिलो कविता आमाको हाँसो। एउटा कविता लेखौँ कि भनेर खाता कलम लिएर बसेको के थिएँ, मुस्कुराउँदै आइन् आमा। एउटा कविता लेखौँ कि भनेर खाता कलम लिएर बसेको के थिएँ, मुस्कुराउँदै आइन् आमा। थन्काए खाता र कलम, लाग्यो आमाको हाँसोभन्दा मिठो अरू कविता हुनै सक्दैन। धन्यवाद। मेरो पहिलो कविता। दोस्रो कविता चाहिँ म बुवाहरूको लागि पढ्न चाहन्छु। यहाँ धेरै बुवाहरू हुनुहुन्छ, म पनि रिसेन्टली मेरिड हो है। र बुवाहरूको चाहिँ गुनासो छ क्या, हाम्रो बारेमा चाहिँ कसले पनि कविता लेख्दैन, आमाहरूको बारेमा मात्रै कविता लेख्छ, हामी चाहिँ ओझलमा पर्छौँ भन्ने गुनासो छ क्या। अनि मेरो पनि बाबा हुनुहुन्छ, धेरै परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ र म यहाँ छु मेरो आमा र बाबाको मेहनतले जस्तो मलाई लाग्छ है। र यो कविता चाहिँ बुवाहरूको लागि समर्पित छ। कविताको शीर्षक छ बुवा। बुवा उनी सुकोमल भावनाहरूको तरङ्ग हुनुभन्दा बढी, उनी सुकोमल भावनाहरूको तरङ्गहरूभन्दा बढी पैतालाका पटपटी फुटेको हरिनाट र हातका जिद्दी ठेला रहेछन्। बुवा उनी सुकोमल भावनाहरूको तरङ्ग हुनुभन्दा बढी पैतालाका पटपटी फुटेको हरिनाट र हातका जिद्दी ठेला रहेछन्। मेरो निधारको रेखाहरू तान्ने जोडमा बुवाको तालु खुइलिएको रहेछ। निधारका नाम्लाका डामहरू हामीले नदेखुन् भनी बुवाले कहिले टोपी नखोल्नु भए रहेछ। बुवाले कहिले टोपी नखोल्नु भए रहेछ। बुवाले 10 ठाम गम्बुट टाल्दै लाउँदै टाल्दै लाउँदै गर्दा मेरो रहरहरूको रकम जोहो गर्नु हुँदै थियो रहेछ। आफ्नो फाटेका पुराना इच्छाहरू उधारी मेरो सुबिस्ताको स्वेटर बुन्नु हुँदै थियो रहेछ। मेरो सुबिस्ताको स्वेटर बुन्नु हुँदै थियो रहेछ। बुवाले मक्किसकेको गन्जी र फाटेको हाफपेन्ट लाइवरी मेरो स्कुले ब्याग र खाता किनिदिनु हुँदै थियो रहेछ। आफ्ना सपनी बन्दकी राखेर मेरो सपना किनिदिनु हुँदै थियो रहेछ। आफ्नो सपना बन्दकी राखेर मेरो सपना किनिदिनु हुँदै थियो रहेछ। बुवाको घामले डढेको कालो अनुहार, बुवाको घामले डढेको कालो अनुहार, चक्र मरिसकेको खस्रो हात र अमिलो अमिलो परेको पसिनाको गन्ध यो स्मृतिपटमा अझै मेटिन सकेको छैन। बुवा नभएपछि थाहा भयो, बुवा नभएपछि थाहा भयो, हाम्रो घरको छानो त जहीँ तहीँ चुहुने रहेछ। बुवाले ओढ्ने गरेको पातलो धुसाले पुसको जाडो नथाम्ने रहेछ। म र बहिनीले खाइसकेपछि कसौडीमा थोरै मात्रै माम उब्रने थिएछ, थोरै मात्र माम उब्रने थिएछ। बुवाको पर्याय त्याग, बलिदान, कर्तव्य, जिम्मेवारी यस्तै यस्तै केही हुनुपर्छ। बुवाको पर्याय त्याग, बलिदान, कर्तव्य, जिम्मेवारी यस्तै यस्तै केही हुनुपर्छ। उनी सुकोमल भावनाहरूको तरङ्ग हुनुभन्दा बढी पैतालाका पटपटी फुटेको हरिनाट र हातका जिद्दी ठेला रहेछन्, हातका जिद्दी ठेला रहेछन्। धन्यवाद। मेरो कविताको शीर्षक पनि यही छ, उसलाई थाहै भएन, उसलाई थाहै भएन।
खेतबारीमा कुलो काट्न व्यस्त धनेले बुझ्न सकेन। खेतबारीमा कुलो काट्न व्यस्त धनेले बुझ्न सकेन। अलैँची बारी गोड्नमा मस्त मनेले महसुस गर्न सकेन। यो त पद पैसाको खेला होइन, यो त आत्माको खेला हो। यो त पद र पैसाको खेला होइन, यो त आत्माको खेला हो। हजारौंको तातीमा फौज लिएर छलका पिता मिस्टर बाल्जिबुल पनि खुबै शातिर योजनाको साथमा सक्रिय बनेर मैदानमा उत्रिएका छन्। हजारौंको तातीमा फौज लिएर छलको पिता मिस्टर बाल्जिबुल पनि खुबै शातिर योजनाको साथमा सक्रिय बनेर मैदानमा उत्रिएका छन्। लोभ्याएर, लल्चाएर, लडाएर त्यो विनाश र अन्धकारको बडेमानको खाडलमा तेल थप्न दिनरात एक गरी जुटेका छन्। तापनि फेसन क्विन एस्थरलाई थाहै भएन, बब मार्लीको स्याक्री फ्यान पिटरले पनि यादै पाएन। यो त मन बहलाउने क्षणिक कुरा होइन, यो त जीवन र मृत्युको कुरा हो। स्वर्गमा छलफल गरेर चुनेर छाप लगाई अलग गरेर, तपाईँ र मलाई चाहिँ त्यसै पठाएको होइन संसारमा। स्वर्गमा धेरै छलफल गरेर हामीलाई चाहिँ चुनेर छाप लगाएर हामीलाई पठाएको। स्वर्गमा छलफल गरेर चुनेर छाप लगाई अलग गरेर खुबै आशा, विश्वास र भरोसाको साथमा बाँचेर अरूलाई बचाउनलाई ठुलो भार र जिम्मेवारी सुम्पी उसलाई माथिबाट नियुक्त गरिएको हो। तर पोलिटिकल करियर बनाउनमा आतुर जेकबलाई हुँदै भएन। कुर्सी र धमासको आदत बसेको दाउदले पनि खुट्याउनै सकेन। यो त पद पैसाको खेला होइन, यो त आत्माको खेला हो। यो त सत्य र झुटको द्वन्द्व हो। यो त अन्धकार र ज्योतिको युद्ध हो। यो त जीवन र मृत्युको सवाल हो। यो त सत्य र झुटको द्वन्द्व हो। यो त अन्धकार र ज्योतिको युद्ध हो। यो त जीवन र मृत्युको सवाल हो। यो त पद पैसाको खेला होइन, यो त आत्माको खेला हो। धन्यवाद।
स्रष्टा लेखकको परिचय साथै समेटिएका स्मृतिहरू संस्मरण पुस्तकको संक्षिप्त जानकारी। आधिकारिक नाम ध्रुवराज सुब्बा। ध्रुवराज सुब्बा, उहाँको डोमिसाइल नाम चाहिँ ध्रुवराज सुब्बा। साहित्यिक नाम, साहित्यमा उहाँलाई ध्रुव पयङ्गु भन्ने गर्छन् र पयङ्गु चाहिँ उहाँको विशेष गरी सुब्बाको के सुब्बा भन्छ, पयङ्गु सुब्बा। र उहाँको जन्म 11/12/1971। माताको नाम स्वर्गीय फुलहाङ लिम्बू, पिताको नाम स्वर्गीय खडक प्रसाद लिम्बू। जन्मस्थान मुलुके रिनोक, पूर्व सिक्किम। विवाह गेरेथाङ निवासी शान्तिमायासँग 22/1/2002मा गर्नुभएको। परिवार सदस्य जम्मा चारजना हुनुहुन्छ। श्रीमती शान्तिमाया सुब्बा, छोरा ब्लेसन सुब्बा, छोरी नानुमा सुब्बा। चारजना दाजुभाइ र तिनजना दिदीबहिनीहरूमा उहाँ ध्रुव सुब्बा दोस्रो सन्तान माइला छोरो हुनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनी ग्रहण गरेको दिन 19/12/1993। पानीको बप्तिस्मा 8/8/1994मा लिनुभएको। अनि NMSI, National Missionary Society of India मा उहाँ नियुक्ति हुनुभएको, मिसनमा नियुक्ति हुनुभएको 16/10/1996। मिसन फिल्डहरू उहाँले कहाँ कहाँ आफ्नो फिल्डहरूमा उहाँले मिसनरी भएर काम गर्नुभएको छ, त्यो तपाईँलाई म बताउन गइरहेको छु। प्रथममा उहाँ देन्ताम 1996देखि फेब्रुअरी 1997, त्यसपछि उहाँ डुगा आउनुभयो। डुगामा मार्चदेखि अक्टोबर 1997, त्यसपछि तिमु साउथमा जानुभयो, अक्टोबर 1997देखि अक्टोबर 1998सम्म उहाँ त्यहाँ बस्नुभयो। त्यसपछि उहाँ कागेबेन्दा भन्ने जग्गामा जानुभयो, सायद कालेबुङ क्षेत्रमा लाग्यो मलाई। नोभेम्बर 1998देखि फेब्रुअरी 1999 सालसम्म त्यहाँ रहनुभयो। अनि फेरि उहाँ टाढो जानुभयो, वेस्टको सुदूर पारी किचुबेरी थिङलिङ भन्ने ठाउँमा जानुभयो, मार्च 1999देखि 3सम्म रहेछ उहाँ। त्यसपछि उहाँ माम्लेमा जुलाई 2003देखि डिसेम्बर 2008सम्म उहाँ माम्लेमा आउनुभयो। त्यसपछि माम्लेदेखि राङ्कामा जनवरी 2009देखि अहिलेसम्म यथावत उहाँ यहाँ हुनुहुन्छ।
र धेरै मिसनरीहरू आफ्नो मिसन छोडेर गइसकेको छ। मिसनरीहरूले आफ्नो मिसन काम छोडेर गइसकेको छ। कतिले सजिलो लागि आफ्नै स्टेसनमा गएर गरिरहेको छ। तर ध्रुव दाजु मात्र यस्तो हुनुहुन्छ जो चाहिँ आफ्नो घरबाट निस्केर मिसन फिल्डमा आजसम्म उहाँ यथावत प्रभुको काम गरिरहनु भएको छ। कतिजना मिसनरीहरू चाहिँ त्यही हो, अब आर्थिक कुरा कमजोर भएको कारणले गर्दाखेरि, मिसनबाट कम्ती सहयोग आएको कारणले गर्दाखेरि, परिवार चलाउनु साह्रो परेको कारणले गर्दाखेरि उहाँहरू कतिजना ड्राइभर भएको छ, कोही बिजनेस भएको छ, कोही त्यतिकै लथालिङ्गै जीवन बिताइरहेको छ। तर आजसम्म चाहिँ ध्रुव दाजु हाम्रो आजको स्रष्टाले चाहिँ, मिसनरीज्यूले चाहिँ आजसम्म यो सेवा काममा उहाँ लागि परिरहनु भएको छ। यसैलाई एकपल्ट हामी सबैले ताली बजाइदिउँ न उहाँलाई उत्साहको निम्ति। हाम्रो समाजमा पास्टर गुरुजनहरूको धेरै मान इज्जत गरेको हामी पाउँछौँ। यो राम्रो कुरो हो। पास्टर गुरुजनलाई सम्मान दिनु राम्रो कुरो हो है। तर गुरुजन जतिको जति याद सम्मान हामी गर्छौँ, त्यति नै तर मिसनरीलाई हामी, प्रचारकहरूलाई हामी साह्रै गर्दैनौँ जस्तो लाग्छ। जति पास्टर गुरुजनहरूलाई हामी जति नै सम्मान गर्छौँ, मिसनरीहरूलाई अलिकति कम्ती नै हामीले सम्मान गरे जस्तो लाग्छ है। यो मेरो मनको कुरा मात्रै, तपाईँहरूकोसँग मिल्यो नमिल्नु सक्छ है। मैले गल्ती गरेँ मलाई क्षमा गर्नुहोस्। किनभने सानो अब सहयोगले, मिसनको सहयोगले उनीहरूको परिवार चलाउनु धान्नु कति साह्रो पर्दो होला, त्यो चाहिँ उहाँलाई थाहा छ, मिसनरीहरूलाई थाहा छ। यो चाहिँ मण्डलीले, हामी समाजले हामी सोच्ने समय आएको छ। मिसनरीहरूलाई याद गर्ने पनि समय आएको छ। जसरी हामी पास्टर एल्डरहरूलाई याद गर्छौँ, गुरुजनलाई याद गर्छौँ, त्यसरी हाम्रो मिसनरीलाई पनि हामीले याद गर्नुपर्छ। यहाँ धेरै मिसनरीहरू हुनुहुन्छ जो उहाँहरूको कथा उहाँलाई थाहा छ है। हामीले सम्मान, इज्जत अनि कति कुरा हामीले सहयोग हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष ध्रुवज्यूको सानो उमेरदेखि भाषा साहित्यप्रति रुचि थियो। लोकनाथ मनेन, सुकनाम एडोन डोङ्गोङ इसाई लेखकहरूदेखि उहाँ प्रभावित बन्नुभयो। यहाँको साहित्य लेखन थालनी 1998देखि हो। पहिलो प्रकाशित रचना वसन्तको पर्खाइमा वर्ष 2011 समय दैनिक समाचारमा नेपाली समाजमा छापिएको थियो। प्रथम पुरस्कार कविता प्रतियोगितामा भाषा दिवस 2010 अभियान साहित्य समिति राङ्काले राखेको थियो। त्यसमा उहाँले जित्नुभएको, प्रथम पुरस्कार उहाँले प्राप्त गर्नुभएको। तेस्रो पुरस्कार लिम्बू कविता प्रतियोगिता इसाई लेखक साहित्य सङ्घ सिलगढी वर्ष 2015मा उहाँले तेस्रो पुरस्कार प्राप्त गर्नुभएको हो भने रचनाहरू, उहाँको रचना कहाँ कहाँ छापियो, कुन कुन पुस्तक पत्रिकामा छापियो भने विभिन्न पुस्तक पत्रिकाहरूमा समय दैनिक नामहरू प्रजाशक्ति, हिमालय दर्पण, हिमाली बेला, प्रदर्शक, भेटघाट, उन्मुक्ति, उपहार, स्पर्श, दृष्टि, सृष्टि, अभियान, साधु अनि स्मारिकाहरूमा उहाँको रचनाहरू छापिसकेको छन्। इसाई लिम्बू गीतको रचना वर्ष 1998 र गीतको बोल छ सेम माङ्नु आल्दे पुगुम आङ भन्ने गीत उहाँले रचना गर्नुभएको, लेख्नुभएको। हालमा उहाँको इन्चार्ज डेजिग्नेसन, उहाँले मिसनरीको इन्चार्ज लिइरहनु भएको छ। उहाँले नर्थ इस्ट साउथ डिस्ट्रिक्ट सिक्किममा उहाँले इन्चार्जको काम गरिरहनु भएको छ, मिसनको काम गरिरहनु भएको छ भने रे अनि राङका चर्चलाई उहाँले विशेष गरी उहाँले अगुवाई गरेर उहाँले हेरचाह गरिरहनु भएको तपाईँलाई म जानकारी दिन चाहन्छु। ध्रुव पहेँगु एक असल प्रभुको सेवक, कर्तव्यनिष्ठ, इमान्दार, सोझो, मृदुभाषी, होलाई हो, होइनलाई होइन, स्ट्रेट फरवर्ड हुनुहुन्छ। एकपल्ट सानो घटना भन्न चाहन्छु। राङकामा त्यो बेला हाम्रो उयो केस काट्ने हजमहरू थिएन, अनि ध्रुव दाजुले राम्रो केस काट्नुहुन्छ। दाजुले चाहिँ मेरो माथि चर्चमा, हाम्रो चर्च यहाँ थिएन, माथि थियो, जिरोमा थियो। अनि मैले केस काटी मागेँ। हामी केस काट्दै थियौँ, दाजुले, म बसेको थिएँ, दाजुले केस काट्दै थियो। अनि भरे के सोच्छु भन्दा चाहिँ एउटा यत्रो दाउराले चाहिँ दाजुको खुट्टा छुएछ। अब सुब्बाको अलिकति झोक मात्रै देखेको, त्यो चाहिँ टिपेर तल फ्याँक्यो। म त्यो घटना कहिले बिर्सिन्छु, हेरिबसेँ। अनि मैले के सम्झेँ भने सुब्बाहरू अलिकति निकै अप्ठ्यारो हुँदो रहेछ जस्तो लाग्यो है। सानो एउटा हँसिली मात्रै नि। अब बिचरा त्यो दाउरा के दोष होइन, दाजुले तल पुरा म हेरिबसेँ, फेरि दाजुले केस काट्न थाल्नुभयो, म बोलिनँ है। यो एउटा सानो घटना मात्रै। मगर, सुब्बा, हिन्दी, नेपाली, अङ्ग्रेजी भाषाहरू राम्रोसँगले बोल्न सक्नुहुन्छ उहाँले। याद राख्नुहोस् है। मलाई लाग्छ अन्य भाषाको खास वरदान चाहिँ प्रभुबाट यहाँले पनि पाएको जस्तो लाग्छ। यहाँको मैले धेरै कथा, कविता, संस्मरण, लेखहरू पढेको छु। अलिअलि होइन, धेरै राम्रो लेख्नुहुन्छ उहाँले, धेरै राम्रोसँग लेख्नुहुन्छ। भनौँ भने म साहित्यमा ध्रुव पहेँगु उहाँ दाजुको म चाहिँ बिग फ्यान हो।
काठमिस्त्री काम, कार्पेन्टर काम उहाँले राम्रो गर्नुहुन्छ। यो म बोल्दैछु, यो अगाडि बनाएको यो छ, यो ध्रुव दाजुले बनाउनु भएको। यहाँ यो साउन्ड सिस्टम राख्ने, यो किबोर्ड राख्ने पनि उहाँले बनाउनु भएको। यो सानसानो यो अब देखिरहनु भएको छ, यो बेन्चीहरू पनि उहाँले बनाउनु भएको। आज विमोचन हुँदै गरेको समेटिएका स्मृति सेवाकाई यात्राको संस्मरण पुस्तकलाई यसो निहाली हेर्दा है, यस पुस्तकमा है, यसमा 91 पन्नाहरूभित्र जम्मा 35वटा संस्मरण रचनाहरू समावेश छन्। आज प्रकाशित हुन लागेको, प्रकाशनकाल 2026, सर्वाधिकार कथाकार स्वयं, प्रकाशक एल्डर जीबी राई रङमुथाङ पाबुङ, अक्षर टङ्कन मन्जु लामा, आवरण सज्जा कमल खबज, प्रति 500 प्रति 500वटा निकाल्नु भएको छ। मूल्य यसको 200 रुपियाँ हो। ग्राफिक प्रिन्टिङ सिलगढी, शुभकामना सन्देश पोइट यात्रा सिजन 2 का विजय सीमा सुकिता र मैले शुभकामना लेख्न हामीले अवसर पाएका छौँ। दाजुलाई म धन्यवाद दिन चाहन्छु यस अवसर दिनको निम्ति। यस पुस्तकलाई प्रथम समर्पण आफ्नो जन्मदाता माता स्वर्गीय फुलाङ सुब्बा र पिता खडक प्रसाद सुब्बालाई गर्नुभएको छ। एल्डर राजु राई, विशेष यस संस्मरण पुस्तकको भूमिका एल्डर राजु राई कालेबुङले लेख्नुभएको छ। राजु राईज्यूले भूमिका लेखिदिनु भएको छ। उहाँले के लेख्नु भएको छ त्यसमा अलिकति म भन्न चाहन्छु। लेखकको यो कृति पहिलो भए पनि सोचेको भन्दा राम्रो देखा परेको छ। यो पुस्तकले पनि नेपाली क्रिस्चियन साहित्यको निर्माण हुँदै गरेको भवनमा एउटा इँटाको काम निश्चय गरेको छ भनी राजु सर भन्नुहुन्छ। कुनै पनि पुस्तक निकाल्नलाई प्रकाशक अथवा आर्थिक कुराको जरुरत पर्छ। आज धेरै प्रकाशकहरूको अभावहरूमा कलाकारहरू ओझेल भइरहेको र बिलाउँदै गएको हामीलाई तितो कथा थाहा छ। जतिकै राम्रो दामी कृति भए पनि प्रकाशक बिना चाहिँ साहित्य अधुरो रहन्छ। जतिकै राम्रो लेखे पनि, जतिकै राम्रो गीत गाए पनि, स्पोन्सर छैन भने, उसलाई ठेल्ने छैन भने चाहिँ अधुरै रहन्छ। अनि यस अधुरो कार्यलाई पूर्ण गर्न एल्डर जीबी राई रङथाङ पाबुङको ठुलो भूमिका छ। एल्डर जीबी राई चाहिँ मेरो पापा हुनुहुन्छ। अनि ध्रुव दाजुले कथा थुप्रो लेख्नु भएको छ, कविता थुप्रो लेख्नु भएको छ, उहाँको थुप्रो थन्किरहेको छ उहाँको। अनि दाजुले किताब निकाल्नु त इच्छा छ नि, तर उहाँको स्पोन्सर छैन, प्रकाशक छैन। मैले पनि सोचेँ एकपल्ट चाहिँ दाजुलाई म सहयोग गरौँ क्या भनेर सोचेँ पनि, तर मैले पनि गर्नु सकिनँ। अनि मलाई भुतभुत भइरहेको थियो। अनि मैले पापामा अस्ति घर गएको थिएँ, पापालाई भनेँ, "पापा, ध्रुव दाजुले किताब निकाल्नेवाला छ, तर अलिकति सहयोग चाहिएको छ हौ, तपाईँले यसो सहयोग गरिदिनुहोस् न दाजु।" "हुन्छ, कति जस्तो लाग्छ?" भने मैले भनेँ, "यति यति लाग्छ" मैले भनेँ। अनि उहाँले "हुन्छ, दाजुलाई भन्नु, म सहयोग गरिदिन्छु नि" भन्नुभयो। अनि पापाले सहयोग गर्नुभयो। अनि एकदमै मलाई खुसी लागेको छ। पापाप्रति म एकदमै धन्यवाद दिन्छु र पापालाई म धन्यवाद पनि दिन चाहन्छु आजको यस तपाईँहरूको सबै तर्फबाट। र पापाले मलाई पनि पैसा दिनुभएको छ, मेरो पापाले बुक निकाल्नु भनेर। अनि मलाई एकदमै कहिले निकाल्छ भनिरहेको छ। अहिलेसम्म मैले काम त गरिरहेको छु, अब मैले उहाँको प्रकाशकमा चाहिँ मैले बुक निकाल्नु पर्नेछ। उहाँले काम गरिरहनु भएको छ। कलमीको कलमबाट लेखक लेख्नुहुन्छ, उहाँले लेख्नु भएको छ ध्रुव सुब्बाज्यूले, अहिलेसम्म ती समयहरूलाई फर्केर हेर्दा म जस्तो व्यक्तिबाट, यहाँ ध्रुव दाजुले भन्दै हुनुहुन्छ, म जस्तो व्यक्तिबाट प्रभुले धेरै काम गर्नुभएको छ। तीमध्ये कति सम्झे, समेटे, कति लेख्न सकिनँ। यहाँ लेखिएका घटनाहरू सबै सत्य हुन्, कुनै काल्पनिक छैनन्। घटनाभित्र असली पात्रहरूमा पर्नुहुने बन्धुभावप्रति क्षमा याचना गर्दछु। संस्मरण के हो? यो बुक संस्मरण हो, यसको विषयमा भन्न चाहन्छु। यो शब्दलाई बुझ्न जरुरी छ। पुरानो घटना, वस्तु, महत्त्व आदिलाई ताजा राख्न आवश्यक पर्ने महत्त्वपूर्ण कुरा उल्लेख, त्यस्तो वर्णन वा कथन वा रचना। बारम्बार सम्झनामा सम्झना आउने बितेका दिन समयको कुरा मिठो सम्झनालाई संस्मरण भनिन्छ। आज लोकार्पण हुन लागिरहेको पुस्तक पनि विशुद्ध संस्मरण कृति हुन्। यो लेखकले सेवकाईको यात्रामा तिता मिठा, हार जित, उकाली ओह्राली, चिसो तातो, घृणा प्रेम, इन्कार सम्मान, कठिन सहजको साक्षात अनुभव बटुलेको सत्य जीवित र जीवन्त रचनाहरू समावेश छन्। यो पुस्तक पढ्दा कसै पाठकलाई पनि बोरिङ लाग्दैन, झन् कौतूहल बढेर जान्छ। जब पाठकले पढ्न सुरु गर्छ, अन्तिम पाठसम्म पढी नसिद्ध्याइ सकिन्न। समेटिएका स्मृतिहरू साँच्चै रोचक, आकर्षक, हृदयलाई छुने उत्कृष्ट, उत्तम, श्रेष्ठ आशिषका रचनाहरू छन्। धेरैले सेवकाई गर्छन्, धेरैले सेवकाई गर्छन्, दुःख गर्छन्, तर संस्मरण लेख्दैनन्। फेरि लेख्नेहरूले लेख्नेहरूले उनीहरूको सेवाकाईबारे लेखिदिँदैन। कालान्तरमा उनीहरूको काम, नाम र यादहरू बिलाएर जान्छन्। लेखक ध्रुव पयेङ्गु आज जुन पुस्तक निकालेको छ, लेखक ध्रुव पयेङ्गुज्यूले जुन आज पुस्तक निकालेको छ, यहाँ आफै आफैलाई उत्साह मिलेको छ भने अरूलाई पनि यस पुस्तकबाट पक्कै थप उत्साह र प्रेरणा मिल्नेछ। बोलेको कुरा बिर्सिन्छन्, तर लेखिएका कुराहरू सदा रहिरहन्छन्। बोलेको कुरा बिर्सिन्छन्, तर लेखिएका कुराहरू सदा रहिरहन्छन्। समेटिएका स्मृतिहरू सेवकको यात्रामा पुस्तकलाई साँच्चै नै पढ्दाखेरि कतै म कथा पो पढ्दैछु कि जस्तो लाग्छ। यो किताब तपाईँ जब पढ्नुहुन्छ, म कथा पो पढ्दैछु जस्तो पनि तपाईँहरूलाई भान हुन्छ है, जस्तो लाग्छ। घटनाहरू, बातचितहरू, ठाउँ जग्गाको नामहरू, पात्र पात्रको नामहरू जस्तो त्यस्तै भए पनि लेखकले कलात्मक ढङ्गमा प्रस्तुत गर्नुभएको छ। यो लेखकको साहित्यमा महान कलात्मक कृति खुबी हो। उहाँले विशेष लेखाइमा भाषा शैली, व्यङ्ग्यात्मक शैली अनि बिम्बहरू भरपुर मात्रामा प्रयोग गर्नुभएको छ। यसरी लेखकले आफ्नो पहिलो कृतिमा नै यतिको ध्यान, मनन, अध्ययन, चिन्तन, सरल सरल सुहाउँदिलो प्रकारले सिँगारेको बेहुली चाहिँ लेख्नु भएको छ। तपाईँ मलाई थाहा छ, जब बेहुली सिँगारिन्छ नि कति राम्रो देखिन्छ होइन, त्यो दिन बेहुलीको एट्र्याक्सन हुन्छ। त्यस्तै प्रकारले यो पुस्तक एकदमै उहाँले स्याहारेर, दुःख गरेर, मेहनत गरेर उहाँले लेख्नु भएको छ। हामी नेपालीमा बोल्छौँ, नेपालीमा लेख्छौँ। हामी नेपालीमा बोल्छौँ, नेपालीमा लेख्छौँ, तर अध्ययन नगरी लेख्छौँ, अध्ययन नगरी बोल्छौँ है। धेरैले गल्ती गरिरहेको हुन्छौँ। झन् सामाजिक सञ्जालमा, फेसबुकतिर है, सञ्जालमा हामी इसाईहरूले नेपाली भाषाको शब्दहरू, हिच्छेहरू, वाक्यहरू गलत तरिकाले लेखिरहेको देख्छौँ। हामी धेरैले लेख्न लेख्छौँ नेपालीमा, तर गल्ती प्रकारले हामी लेखिरहेको हुन्छौँ। विशेष यसमा सुधार्नु आवश्यक छ। जानेन भने अरूबाट सिक्न, सिक्या माग्न जरुरी छ। सिक्न, जान्न, बुझ्नलाई के को सरम? स्रष्टा ध्रुवज्यूले यस पुस्तकमा जति सक्दो शुद्ध, राम्रो व्याकरणमा ध्यान दिएर लेख्ने प्रयास साथ कडा परिश्रम गरेको हामी पाउँछौँ। यहाँले भाषालाई प्रेम गर्छ र नै शुद्ध लेख्ने प्रयास गर्नुहुन्छ। एउटा साधन मात्र शीर्षकमा यहाँ संस्मरणको दोस्रो भागमा पढिरहेको छु। उहाँले लेख्नुभएको म छोटो पढिरहेको छु त्यो किताबमा। यहाँ मैले ठुलो काम केही गर्न सकिनँ, तर भनाइ, धम्की, खिसी, तिरस्कारहरू सहने काम गरेँ। कसैले मेरो छाती पक्र्यो, सानो जात भन्यो, उनीहरूको रुखो व्यवहारले मेरो हृदय छ्या छ्या बनायो। मेरो भौतिक मनुष्यतालाई सहनै गाह्रो थियो, तर सहनुपर्छ भनेर सहिदिएँ। इसाई अनि अझ सेवकाई गर्ने मान्छे भएपछि युद्ध त आफूभित्र नै हुँदो रहेछ। बाहिरी लडाइँ सहेर जितिन्छ, तर आफूभित्रको लडाइँ थाहै नपाई हारिँदो रहेछ। मनको दुश्मनको बाण दुख्ने चोट होइन, उठ्नै नसक्ने घात गर्दो रहेछ। लड्दै र लडबडिँदै लक्ष्यतिर बढ्ने क्रम जारी छ, बढ्ने क्रम जारी छ। विशेष समेटिएका स्मृति पाठकहरूबाट है, पक्कै पनि यो तपाईँहरूले पाउनुहुन्छ, यसको मूल्याङ्कन हुनेछ। यो मूल्याङ्कन हामीले गर्नुपर्छ है। यो किताबको विषयमा अरू म भन्न चाहदिनँ, समय छैन पनि। तपाईँले नै पढेर मनन गरेर तपाईँले मूल्याङ्कन गरिदिनुहोस्, यसको कमेन्टहरू तपाईँले गर्न सक्नुहुनेछ है। परमेश्वरले यहाँको सेवकाई र यहाँको साहित्यप्रतिको रुचि अनि काममा प्रशस्त मात्रामा आशिष दिउन्। यस लोकार्पण हुँदै गरेको पुस्तकको निम्ति यहाँलाई, यहाँको परिवारलाई म हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
को मालिक तपाईँ हुनुहुन्छ। तपाईँबाट आएन भने मानिसले संसारमा केही पनि पाउन सक्दैन। तपाईँ नै आशिषको केन्द्र, आशिषको सोर्स तपाईँ हुनुहुन्छ। धन्यवाद ज्ञान बुद्धिको मालिक प्रभु, तपाईँलाई हामी धन्यवाद भन्छौँ। विशेष गरी आजको दिन तपाईँ प्रभुले हामीलाई यसरी भेला गराउनु भयो, कारण तपाईँ परमेश्वर जान्नुहुन्छ। हामीलाई आजको विशेष यो सुन्दर दिन र साक्षीको रूपमा तपाईँले गर्नुभएको कामको साक्षी बन्ने हामीलाई अवसर दिनुभयो, धन्यवाद। विशेष गरी तपाईँको छोरा ध्रुवज्यूको लागि धन्यवाद भन्छौँ। तपाईँको छोरालाई तपाईँले परमेश्वरले ज्ञान र बुद्धि दिनुभयो, अनि यसरी तपाईँ परमेश्वरले यहाँलाई ज्ञान र बुद्धि दिनुभएको कारणले गर्दाखेरि नै यसरी सुन्दर यो पुस्तक तयार भएको छ। वास्तवमा अथर तपाईँ हुनुहुन्छ र तपाईँले आफ्नो छोरालाई शब्दहरू दिनुभयो, मिठो मिठो शब्दहरू दिनुभयो, अनि तपाईँले आफ्नो छोरालाई संसारमा ल्याउनु भयो, अनि आफ्नो छोरालाई तपाईँको सेवकाईमा प्रशस्त रूपमा प्रयोग गर्नुभयो। अनि आजको दिन यसरी तपाईँ प्रभुले आफ्नो छोरालाई प्रयोग गर्नुभएको कुरोलाई आफ्नो छोराले हुन त धेरै समय लाग्यो होला, यहाँले तपाईँ प्रभुले गर्नुभएको कामलाई स्मरण गर्दै यसरी यो पुस्तकमा उतार्नको लागि प्रभु तपाईँलाई धन्यवाद। यो स्वास्थ्य दिनुभयो, बुद्धि, ज्ञान, यी सबै कुरो दिनुभएको छ र प्रभुलाई धन्यवाद दिन्छौँ। र विशेष यो समयमा अब हामी तपाईँ त्रिएक परमेश्वरको अगाडि यो पुस्तकलाई समर्पण गर्छौँ। अनि जब जब यो पुस्तकलाई मानिसहरूको हातमा पुग्नेछ र मानिसहरूले पढ्नेछ, हे प्रभु तपाईँले गर्नुभएको तपाईँको महान कामलाई, तपाईँको हातलाई, तपाईँको ज्ञानलाई मानिसहरूले बुझ्न सकुन् अनि तपाईँको महिमा गर्न सकुन्। यो पुस्तकलाई तपाईँले आफ्नो राज्य विस्तारको निम्ति प्रयोग गर्नुहोस्। धन्यवाद दिनुभएको यो पुस्तकको लागि पनि तपाईँलाई धन्यवाद र आफ्नो छोरालाई दिनुभएको सबै स्वास्थ्य अनि ज्ञान बुद्धि जस मार्फत यो बुक तयार भएको छ, अब यी सबै कुरालाई तपाईँले फेरि पनि तपाईँको महिमाको निम्ति प्रयोग गर्नुहोस्। यो बुकलाई म एकचोटि फेरि पनि तपाईँ त्रिएक परमेश्वरको नाउँमा समर्पण गर्दै आशिष माग्दै येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। र सबै मण्डलीको सामुने म परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा ध्रुव पयङको उहाँ मार्फत लिखित यो पुस्तक समेटिएका स्मृतिका सेवकाईको यात्रामा उहाँको जीवन यसमा समेटिएकोमा मिनिस्ट्रीको सबै कुरा यहाँ समेट्नु भएको छ। यो पुस्तकलाई म यो समयमा पिता, पुत्र, पवित्र आत्माको नाउँमा विमोचन भएको घोषणा गर्दछु।
तपाईँलाई एकदमै आजको दिनमा म धन्यवाद भन्न चाहन्छु। विशेष हाम्रो यसरी निम्तो स्वीकार गरेर तपाईँहरू यसरी आजको यस विमोचन अथवा लोकार्पण कार्यक्रममा तपाईँहरू आइदिनु भयो र एकदमै यसरी यो लोकार्पण गर्नमा तपाईँहरूले सहायता गरिदिनु भयो। म एकदमै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। विशेष मैले धन्यवाद दिन पर्दाखेरि चाहिँ मैले एकदमै धन्यवाद मैले दिनुपर्छ हाम्रो इमानुएल सरलाई। यो किताब निस्किनु चाहिँ उहाँको ठुलो योगदान रहेको छ। धेरै अगाडिदेखि उहाँले मलाई यसरी उत्साह गर्नुहुन्थ्यो कि मेरो लेख्ने कौशललाई उहाँले सर्काउनुहुन्थ्यो अनि मलाई के भन्छ अझै हौसला बढ्थ्यो है। यस कारणले गर्दाखेरि म इमानुएल सरलाई धेरै धन्यवाद दिन्छु र यो आजको कार्यक्रमहरू पनि यसरी सम्पन्न हुनमा उहाँको धेरै ठुलो हात छ है। उहाँले यसरी बसेर उहाँले सबै फोनहरू घुमाएर है थुप्रो कामहरू है उहाँले यसरी जो म गर्न सक्दिनँ है त्यो काम चाहिँ सबै उहाँले यसरी सम्हालिदिनु भएको छ। र यहाँ यसरी उहाँ उभिएर है यो रोस्टरमा उभिएर अनि उहाँले धेरै कुराहरू बोल्नुभएको छ। उहाँ साँच्चै बोल्नु सिपालु हुनुहुन्छ अनि म चाहिँ लेख्नु मात्रै सिपालु, बोल्नुको लागि चाहिँ म नेपालको प्रधानमन्त्री बालेन शाह जत्तिकै हो, बोल्नु साह्रै पर्छ, साह्रै पर्छ मलाई बोल्नु है। अनि विशेष म इमानुएल सरलाई धन्यवाद दिन चाहन्छु र साथै यस पुस्तकको प्रकाशक उहाँकै पापा एल्डर जीबी राई जो पाबुङबाट हुनुहुन्छ र उहाँले यसरी मलाई यो किताब निकाल्नुको लागि उहाँले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। सायद उहाँले सहयोग नगर्नुभएको भए त यो आजको यो प्रोग्रामहरू हुन सक्दैन है, म यस किताबहरू निकाल्न सक्दिनँ थिएँ र म उहाँलाई एकदमै धन्यवाद दिन्छु। अघि बिहान म यहाँबाट गएर मैले फोन गरेँ एल्डर बाबुलाई, आज यसरी विमोचन हुँदैछ, तपाईँलाई धन्यवाद भनेर मैले भनेँ। मैले भन्दा बेसी धन्यवाद त उहाँले मलाई दिनुभयो। अन्तमा त मैले धन्यवाद थाप्दा थाप्दा भयो। अन्त त्यति साह्रो एकदम उहाँ उदार चित्तको व्यक्ति हुनुहुन्छ र म उहाँलाई एकदमै धन्यवाद म दिन चाहन्छु। र हाम्रो भूमिका लेखिदिनु हुने भेटघाटका सम्पादक है, भेटघाट पत्रिकाको सम्पादक एल्डर राजु राई जो कालिम्पोङबाट हुनुहुन्छ र उहाँ चाहिँ आज मिरिकमा एउटा स्रोत वक्ताको रूपमा उहाँ जानुभएको छ, उहाँ पाद्री गङ्गा प्रसाद प्रधानको कार्यक्रममा, र उहाँलाई पनि एकदमै म यहाँबाट धन्यवाद म भन्न चाहन्छु। र मलाई दुईजनाबाट जो यसरी कम्प्लिमेन्ट यसरी जो लेखहरू दिनुभएको छ, विशेष यहाँनिर नेपाल सेकेन्ड पोइट आइडलका विजेता यहाँ सिमन सुकिता सर, जो आज यसरी है यो प्रोग्राम भनेर यति धेरै टाढोबाट उहाँ यसरी आइदिनु भएको छ र म उहाँलाई एकदमै मेरो परिवारबाट म एकदमै हृदयको सतहबाट नै उहाँलाई म धन्यवाद म भन्न चाहन्छु। र साथै हाम्रो इमानुएल सरले पनि यसरी उहाँले है शुभकामना सन्देश यसरी लेखिदिनु भएको छ र म उहाँलाई पनि म धन्यवाद म भन्न चाहन्छु। र सबै के भन्छ मेरो वेल विसर्सहरूलाई है, मेरो परिवारलाई, मेरो रिलेटिभ्सहरूलाई है, अनि विशेष यहाँनिर उन्मुक्ति परिवारलाई अनि स्रष्टा सङ्गमलाई पनि म यहाँबाट आजको समय म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले मलाई यसरी लेख्ने मेरो एउटा सिपमा उहाँले अझै धेरै सहायताहरू पुर्याउनु भएको छ है। उहाँ जसमा यो प्लेटफर्महरूबाट मैले धेरै कुराहरू सिकेको छु, जानेको छु है। मलाई धेरै आत्मिक लाभहरू, फाइदाहरू है यसरी पुग्न सकेको छ र म उहाँलाई सबैलाई म धन्यवाद म भन्न चाहन्छु। र विशेष यो समय मैले एउटा मेरो यही किताबबाट एउटा पढ्न मन लागेको छ है। सबैले आज एकदमै उत्कृष्ट के भन्छ आफ्नो रचनाहरू पढिदिनु हुँदाखेरि है, र यहाँ मैले के लेखेको छु भन्ने कुरा पनि तपाईँलाई अलिकति है जानकारी हुन्छ भनेर म तपाईँहरूलाई एउटा मेरो यहाँ किताबबाट नै म एउटा पढ्न चाहन्छु। सम्झनाले नबिर्सेको राङ्का, सम्झनाले नबिर्सेको राङ्का। हामी अल्लारे हुँदा गाउँको एक मित्रले गान्तोकबाट पहाडीपट्टि राङ्कामा हिँडेर रानी खोला तर्दै बिहे खानु गएको बसेको कथा भनेको थिए। त्यो मेरो मनमा बसिरह्यो। कुनी किन त्यो कथा कहिलेकाहीँ मनमा आउँथ्यो। राङ्काको परिदृश्य कस्तो होला मनमा उत्सुकता हुन्थ्यो। आफन्त कोही नभएको कारण राङ्का जाने न्यु कहिल्यै जुरेन। हाम्रो आफन्त कोही पनि छैन राङ्कामा है, कोही पनि थिएन पहिला कुरा यो चाहिँ। अहिले चाहिँ अब तपाईँहरू धेरै हुनुहुन्छ है मेरो आफन्तहरू, पहिला कुरा यो चाहिँ। मामले हुँदा राङ्काबाट निस्केको पुस्तक अभियान हात पर्यो। यो पुस्तक पढेपछि यहाँको 0 पोइन्ट यहाँ माथि भन्छ बर्बिङ, यो एरियालाई बर्बिङ भनिन्छ, लिङदुम पल्लोपट्टि छ, धजे यहाँ माथि पर्छ, धजे नामहरू त्यसै स्मरणमा टाँसिरह्यो। राङ्कामा धान खेत सुनेको, त्यसैले सडकहरू धान खेत खेतै खेत चिरेर कतै छिरिगएको नक्साहरू कल्पनामा आउने गर्थ्यो। मामले दक्षिण सिक्किमबाट स्थानान्तर हुनुपर्ने भयो। थुप्रै प्रस्तावित नामहरू ठाउँका नामहरू आउन थाल्यो। सबै नामहरू विचाराधीन अवस्थामै थियो। एक दिन राङ्का नाम पनि आइपुग्यो। कुनी किन यो राङ्का नाम बाध्य पर्ने हिसाबले आयो। यो नाम आएपछि अरू नामहरू आफै हटेर गयो। मैले यहाँ जान्छु त्यहाँ जान्न भनी बस्नै परेन। प्रार्थना गरेको थियौँ, प्रभुको योजना यहीँ होला सोच्यौँ। राङ्का हाम्रो अघिल्लो मिसन फिल्ड निश्चित भएपछि बसाइ सर्ने तयार लाग्यौँ। बसाइ सर्न अघि राङ्का आएर घर खोज्यौँ। राङ्का 0 पोइन्ट छेउ डिके सरको घर पायौँ। 3वटा कमरा, किचन, बेडरुम र आइतबार चर्च सेवाको निम्ति बन्दोबस्त भयो। यहाँ अन्य मण्डलीहरू भए पनि हाम्रो शाखा मण्डली भने थिएन रहेछ। बाक्लो गाउँ, धेरै आबादी भएको ठाउँमा चर्च थपिँदा प्रभुकै राज्य बढेर जाने हो। यहाँ सर इमानुएल राई, सञ्जय काश्यप सर अनि हाल पास्टर अजय राईको परिवार भएर सङ्गति सुरु गर्ने भएका रहेछन्। वर्ष 2009 को 14 जनवरीको दिन सङ्गति सुरुवात गर्ने मिति तोकियो। कारणवश हाम्रो बसाइँ सर्ने समय ढिलाइ हुँदा उक्त दिन म मात्र आइपुगेँ। तत्कालीन उत्तर पूर्व प्रेस्बिटरी प्रभारी, पदाधिकारी, पास्टर र मण्डली भेला भई विधिवत रूपमा सुरु भयो राङ्कामा आइतबारको सेवा, पवित्र सेवाकाई। जनवरी 22 तारिकको दिन हामी परिवार पूर्ण रूपले मामलेबाट राङ्का बसाइ आयौँ। वन विभागबाट काटेको डिपी अर्डर कसरी मामलेमै खसाइराखेछौँ यो कुरा थाहा पाएपछि चालक बुढो डरले मुर्छा मात्र परेन। रानीपोल मेफियर फाटकबाट रुम्तेक हुँदै साजुङबाट तेर्सो आयौँ। पूर्व सिक्किम आफ्नो गृह जिल्ला नै भए पनि यो बाटो कहिल्यै नहिँडेको। धुम्सैलो, कतै कतै टारबारी, खेतै खेतको बाटो, रेमेन्दु, लिङदुम र राङ्का। प्राकृतिक सुन्दरताले सजिएको गाउँ बस्तीको सुन्दर दृश्यले मन आनन्दले विभोर भएको थियो। राङ्काको जीवन सुरु भएपछि यहाँका गाउँघरमा सुसमाचार पुर्याउँदै र मण्डलीमा सेवा सङ्गति गर्दै दैनिकी चक्र क्रमशः चल्दै गयो। सेवकाईको अलावा मेरो यहाँको छुट्टै उपलब्धि भनेको अभियान साहित्य समितिसँग जोडिनु पाउनु हो। साहित्य सर्जकहरूसँग उठबस गर्न पाउँदा आफ्नो लेख्ने कौशललाई सकेसम्म तिखार्न पाएँ। यहाँ रहँदा बस्दै इसाई स्रष्टा सङ्गमसँग पनि जोडिने मौका मिल्यो। हामीले ख्रिस्ट केन्द्रित साहित्य लेखेर पनि प्रभुको सेवकाई गर्न सक्छौँ भन्ने प्रेरणा र उत्साह पायौँ। धेरै वरिष्ठ विज्ञ हस्तीहरूबाट सिक्ने बुझ्ने अवसर प्राप्त भयो। यस्ता अनगन्ती अवसर, आशिष र धेरै अनुभवहरू यो राङ्काले जीवनमा थपिदिएको छ। राङ्कामा बिहे खाने गाउँले मित्रले उसको कथा बिर्स्यो कि नै, तर म सुन्ने मान्छेले उसको कथाको गाउँमा 1.5 दशक बिताइसकेँ। एक दिन सम्झाउनु छ उसको कथा उसैलाई। धन्यवाद। यति भन्दै
आजको विशेष महत्त्वपूर्ण दिनमा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनु पाउनु मेरो लागि ठुलो सम्मान र आदरको विशेष हो भन्ने कुरामाथि म विश्वस्त छु। सबैभन्दा पहिले यस विशेष अवसरमा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी दाजु ध्रुवज्यूको नयाँ पुस्तक विमोचन समारोहको साक्षी बन्ने अवसर प्रदान गर्नुभएकोमा उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो उहाँको व्यक्तिगत उपलब्धि मात्र होइन, इसाई साहित्यको विकास र परमेश्वरको राज्य विस्तारको लागि एक महत्त्वपूर्ण योगदान पनि हो भन्ने यस कुरामाथि म विश्वस्त छु। परमेश्वरले यहाँको लेखन सेवकाईलाई अझ प्रभावकारी बनाइराख्नु भएको होस् र यस पुस्तकले धेरै मानिसहरूको जीवनमा आत्मिक जागृति, विश्वासको वृद्धि र आशाको सन्देश पुर्याउनुहोस् भन्ने मेरो प्रार्थना पनि छ मेरो परमेश्वरलाई। इसाई साहित्य केवल कागजमा लेखिएका शब्दहरू मात्र होइन, यो परमेश्वरको सत्यलाई घोषणा गर्ने, विश्वासीहरूको विश्वासलाई बलियो बनाउने र आशा विहीन संसारमा सुसमाचारको आशा पुर्याउने एक शक्तिशाली माध्यम हो। इतिहासभरि परमेश्वरको विश्वासयोग्य लेखकहरूले आफ्ना लेखन मार्फत असङ्ख्य मानिसहरूलाई ख्रीष्टलाई अझ गहिरोसँग चिन्न, पवित्र जीवन जिउन र कठिन परिस्थितिहरूमा पनि विश्वासमा अडिग रहने प्रेरित गराएका छन्। दोस्रो तिमोथी 3:16 मा लेखिएको छ, सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो र शिक्षा दिन, अर्थ दिन, सच्याउन तथा धार्मिकतामा तालिम दिन उपयोगी छ। त्यसैले धर्मशास्त्रमा आधारित इसाई साहित्यले परमेश्वरको वचनलाई अझ स्पष्ट रूपमा बुझ्न र दैनिक जीवनमा त्यसलाई व्यवहारमा उतार्न हामीलाई सहायता गर्दछ। म यहाँ उपस्थित सबैलाई आग्रह गर्दछु, हामी केवल इसाई साहित्य पढ्ने मात्र होइन, तर बाइबलीय सत्यलाई विश्वासयोग्य रूपमा प्रस्तुत गर्ने लेखकहरू, अनुवादकहरू र प्रकाशकहरूलाई पनि प्रोत्साहन र सहयोग गरौँ। साथै आउने पुस्तामा पनि परमेश्वरको वचनप्रतिको प्रेम र असल इसाई साहित्य पढ्ने बानी विकास गरौँ। यो हाम्रो आदत छैन, यसलाई हामी आदत गरौँ। म पनि पहिला लेख्थेँ, धेरै वर्ष छोडेको, आजभोलि फेरि मैले लेख्न थालेको छु। मेरो पनि दुई तिनवटा यसमा आइसकेको छ। मैले नेपाली पनि पद प्रदर्शकतिर, थुप्रै म्यागजिनतिर मैले दिने गरेको थिएँ। अनि म पनि अब आज अझै उत्साहित बनेको छु यहाँ इमानुएल सरको घरिघरि त्यो आवाज सुन्दाखेरि। उत्साहको आवाज है, गालीको आवाज होइन, उत्साहको आवाज म भन्छु। अन्त्यमा दाजु ध्रुवज्यूलाई यहाँको यस उत्कृष्ट कृतिका लागि हार्दिक बधाई व्यक्त गर्दछु परमेश्वरले उहाँलाई अझ धेरै उपयोग गर्नुभएको होस् र उहाँको लेखनीद्वारा धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई चिन्न पाओस्, यो मेरो प्रार्थना छ। अनि अन्तमा सबैजनालाई धन्यवाद। परमेश्वरले यहाँ उपस्थित सम्पूर्णलाई प्रशस्त रूपमा आशिष गरून्। हवस् त, thank you.
अनि उहाँले यो कलमहरू चलाइराख्नु भएको छ। भावी दिनमा पनि तपाईँको महिमाको निम्ति उहाँलाई आफ्नो कलमहरू प्रयोग गर्न तपाईँले सहायता गर्नुहोस्। अनि जो पनि कुराहरू उहाँको जीवनमा उहाँको सेवाकाई मार्फत तपाईँले गर्नुभएको छ, उहाँलाई लेख्ने प्रेरणा दिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद। त्यति मात्र नभएर प्रभु यो पुस्तकलाई प्रकाशन गर्ने व्यक्तित्वहरू पनि तपाईँले जुटाइदिनु भयो। विशेष गरेर एल्डर जीबी राईलाई हामी सम्झना गर्न चाहन्छौँ, जसले प्रभु यसरी यो पुस्तकलाई प्रकाशन गर्नको लागि सहयोग पुर्याउनु भएको कुरा हामीले सुन्यौँ। अनि विशेष त हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यहाँ इमानुएल भाइ, हाम्रो इमानुएल सरको लागि, जो सधैँ उहाँको निम्ति एउटा खाँबोको रूपमा खडा भइराख्नुहुन्छ अनि उहाँकै प्रोत्साहनमा आजको यो सबै कुराहरू भएको छ। प्रभु यो सबै कुराहरूको बन्दोबस्त चाहिँ तपाईँबाट भएको हो र हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँले गर्नुभएका कामहरू साक्षीको रूपमा यो पुस्तकमा समेटिएका छन्। हे पिता, हामी विश्वास गर्दछौँ जो कोहीले पनि यसलाई पढ्नेछ अथवा पाठकगणले यसलाई पढ्दै गर्दा तपाईँको सेवाको निम्ति उनीहरूले जोस पाउन सकुन् अनि आफ्नो जीवनबाट तपाईँको महिमा गर्ने उनीहरूले प्रेरणा पाउन सकुन् भनेर पिता हामी तपाईँसँग प्रार्थना विनय बिन्ती गर्न चाहन्छौँ। यो पुस्तक निकाल्नमा जतिले पनि उहाँलाई सहयोग पुर्याए सबैलाई पनि प्रभु तपाईँले आशीर्वाद गरिदिनुहोस्। आजको कार्यक्रममा प्रभु तपाईँको आशीर्वाद हामीले खोज्यौँ, तपाईँले आफ्नो उपस्थिति दिनुभयो, तपाईँलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। हामी नजिक टाढाबाट यहाँनिर जम्मा हुन सक्यौँ, तपाईँले गर्नुभएको कामहरूलाई हामीले सुन्न पायौँ। अनि प्रभु विभिन्न तपाईँका लोकहरूबाट उहाँहरूलाई तपाईँले दिनुभएको प्रतिभाहरूद्वारा प्रभु हामीले यहाँ युग्मकहरू सुन्न पायौँ, कथाहरू सुन्न पायौँ, कविताहरू हामीले सुन्न पायौँ। त्यो सबैबाट चाहिँ प्रभु एउटा सुन्दर तपाईँको बाइबलीय कुराहरू सन्देश बोकेको हामीले देख्यौँ। प्रभु तपाईँलाई धन्यवाद। उहाँहरू सबैलाई पनि आशीर्वाद गरिदिनुहोस्। प्रार्थना गर्छौँ जबसम्म तपाईँले हामीलाई यस धरतीमा राख्नुहुन्छ एकअर्कालाई यसरी तपाईँको सेवाको निम्ति उत्साह र प्रोत्साहन दिँदै बाँच्नमा हामीलाई सहायता गरिदिनुहोस्। बोली वचनबाट हुन्छ या लेखन शैलीबाट, सबै कुराहरूबाट हामी एकअर्कालाई उत्साह र प्रोत्साहन तपाईँको सेवाको निम्ति, तपाईँको राज्य वृद्धिको निम्ति हामी दिँदै अघि बढ्दै जान सकौँ। आजको सबै कार्यको लागि एकचोटि फेरि पनि तपाईँलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र थोरै समय पश्चात हामी यहाँबाट फर्केर जानेछौँ। हाम्रो लामो छोटो यात्रा सबैमा तपाईँको साथ र अगुवाई रहेको होस्, सुरक्षा रहेको होस्। जबसम्म फेरि हामी भेला हुँदैनौँ, भेट हुँदैनौँ, तबसम्म तपाईँको कृपा हामीसँग बनिरहेको होस्। ख्रीष्ट येशूको नाउँमा आमेन। आशीर्वादको वचन हामी ग्रहण गर्नेछौँ। अब हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको शान्ति र सङ्गति हामी हरेकसँग आज नै सदा सर्वदा भइरहन्। आमेन।
मैले जुन स्वाद चाखेको छु त्यो मह भन्दा मिठो छ। मैले जुन प्रेम पाएको छु जो अनन्त अनन्त सम्म छ। मैले जुन स्वाद चाखेको छु त्यो मह भन्दा मिठो छ। मैले जुन प्रेम पाएको छु जो अनन्त अनन्त सम्म छ।
बन्द नै किन नगरोस्, मेरो विरोधमा संसारै किन नलागोस्, यो आवाजलाई यहाँ बन्द नै किन नगरोस्। ख्रिस्टको निम्ति दुःख भोग्न राजी छु, ख्रिस्टको निम्ति मर्नसम्म पनि तयार छु। वसन्त ऋतुमा फुलहरू नफुले पनि, मूल मुहानमा पानी सुके तापनि, वसन्त ऋतुमा फुलहरू नफुले पनि, मूल मुहानमा पानी सुके तापनि, हरपल उहाँलाई महिमा दिइरहनेछु। हर क्षण गहिरो विश्वासलाई बचाइराख्नेछु। हरपल उहाँलाई महिमा दिइरहनेछु। हर क्षण गहिरो विश्वासलाई बचाइराख्नेछु। मैले जुन स्वाद चाखेको छु त्यो मह भन्दा मिठो छ। मैले जुन प्रेम पाएको छु जो अनन्त अनन्तसम्म छ, जो अनन्त अनन्तसम्म छ।
दुश्मन
भर्खर त्यो पनि मैले तानी तानी बोलाएर ल्याएको पो त उसलाई।
ए हो,
तर बसी पो रहेको थियो त।
भिडियोमा आयो नि। Hello madam.
भन्दा भन्दै, भन्दा भन्दै, हेर्दा हेर्दै, हेर्दा हेर्दै आजको कार्यक्रम सिद्धिसकेको छ। र जतिजना तपाईँहरू टाढा नजिकबाट आउनुभयो, तपाईँहरू सबै सबैलाई धन्यवाद छ। र यो भिडियो हेर्नुहुने जतिजना हाम्रो यो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि धोर्पा पयेङ्गुज्यू, जो सर्जक लेखक हुनुहुन्छ, यहाँको पुस्तक निस्केकोमा, निकाल्नुभएकोमा फेरि पनि बधाई शुभकामना दिँदै आजको यो मेरो भ्लगलाई अन्त्याइरहेको छु। हामीलाई चाहिन्छ एक छ, जिन्दगी
जिन्दाबाद।
जिन्दगी
जिन्दाबाद।